Are going to start the qualitative method of credit control. Qualitative method of credit control मा के के छ भन्दाखेरि फर्स्टमा आउँछ margin requirement. Margin requirement. Margin requirement is the ratio of the value of security and the loans. भन्नुको मतलब it is the ratio of collateral, ratio of value of collateral and the value of loans. Collateral भनेको के भनेको? कोल्याटरल भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि गिरवी। सपोज मैले एउटा घर बनाउनु छ अरे, हैन, र मैले लोन थाप्नुको लागि 5 लाखको लोन लिँदैछु अरे। 5 लाखको लोन मैले लिँदैछु भने, हैन, अब 5 लाखको लोन लिँदैछु भने मैले गभर्मेन्ट सेन्ट्रल कमर्सियल ब्याङ्कलाई चाहिँ के गर्नु पर्यो, एउटा एज अ सेक्युरिटी पहिला नै मैले डिपोजिट गरेको हुनु पर्यो। त्यसको भ्यालु चाहिँ more than this loan हुनु पर्यो। अन्त मात्रै उसले अब जस्तै मैले दिएको कोल्याटरल जुन चाहिँ सेक्युरिटी छ त्यसको भ्यालु चाहिँ अब जस्तै 5,50,000 हुनु पर्यो, यति भ्यालु हुनु पर्यो, अन्त मात्रै उसले लोन दिन्छ। किन भन्दाखेरि पछि यसको भ्यालु घट्नु पनि सक्छ नि त। त्यति बेला अब सेन्ट्रल ब्याङ्क कमर्सियल ब्याङ्कले त त्यो पैसा त तिनीहरूले उयो गर्दैन, होइन, आफै त तिर्दैन, होइन, जसरी भए पनि जसले लोन लिएको छ उसकैबाट निकाल्ने हो, होइन। अब यो चाहिँ भयो डिफ्रेन्स बिट्विन, अब यो दुईटामा डिफ्रेन्स कति भयो? सपोज मेरो सेक्युरिटिज छ अरे 5,50,000को सेक्युरिटिज थियो, होइन, मैले लोन कतिको पाउँदैछु? 5 लाखको मात्रै। अब यसको डिफ्रेन्स कति भयो? 50,000 भयो, होइन, 50,000 भयो। यो चाहिँ के भयो हाम्रो? यो चाहिँ हाम्रो के भयो? मार्जिन रिक्वायरमेन्ट। यसलाई चाहिँ भन्छ मार्जिन रिक्वायरमेन्ट। मैले जति यसको भ्यालुमा मैले सेक्युरिटिज डिपोजिट गरेको छु त्यो अनुसारको मैले के पाउँछु? लोन पाउँछु। अब लोन पाउँदा चाहिँ यो भ्यालुको भन्दा जहिले पनि कम्ती नै मैले लोन पाउँछु। त्यो चाहिँ हो तिमीहरूको मार्जिन रिक्वायरमेन्ट। जस्तै मैले अर्को कन्डिसन के पनि हुनसक्छ, 10 लाखको मैले लोन थापेँ भने मैले 10 लाख चाहिँ लोन पाउँदैन। त्यसमा के गरिदिन्छ उनीहरूले, 2 लाख के गरिदिन्छ, घटाइदिन्छ। अब त्यो 2 लाख चाहिँ के भयो? तिमीहरूको मार्जिन रिक्वायरमेन्ट हो। त्यसलाई चाहिँ मार्जिन रिक्वायरमेन्ट भनिन्छ। अब के हुन्छ, इन्फ्लेसनको टाइममा के हुन्छ, मार्जिन रिक्वायरमेन्ट बढाइदिन्छ। मार्जिन रिक्वायरमेन्ट अघि 5,50,000को मैले सेक्युरिटिज जम्मा गर्दाखेरि 5 लाखको लोन पाउँदै थियो भने अब 5,50,000 डिपोजिट गर्दाखेरि मैले 4,50,000 मात्रै पाउँदैछु होइन, यतिको मात्रै मैले के अरे लोन पाउँदैछु भनेपछि अब के भयो, मेरो पैसा कम्ती आयो नि त। पैसा कम्ती आएपछि के हो, डिमान्ड कम्ती, सप्लाई कम्ती, सप्लाई डिमान्ड कम्ती, पर्चेजिङ पावर कम्ती, होइन, प्राइस चाहिँ के भयो, मेन्टेन भएर बस्छ। अब फेरि यदि अब पैसै छैन भने, मार्केटमा पैसै छैन, इन्फ्लो एकदम मन्दी भइरहेको छ, डिफ्लेसन भइरहेको छ भने फेरि यो के गर्छ, यतिमा अघि हामीले 5 लाख दिँदै थियो भने अब चाहिँ 5 लाख के गर्छ, 5,20,000 रुपियाँ चाहिँ अब अहिले पाउँदैछ फेरि। यो चाहिँ के भयो, तिमीहरूको यो घटाइदिएको, मार्जिन रिक्वायरमेन्ट घटाइदिएको। 5,20,000 आउनु भनेको के हुन्छ, more money in the market, होइन, मार्केट बढेर जान्छ, डिमान्ड बढेर जान्छ, होइन, त्यहाँबाट सप्लाई पनि अब बढाउनु पर्यो त्यति बेला, होइन। त्यहाँबाट फेरि मार्केटमा के आउँछ, मन्दीदेखिको के आउँछ, किनबेच चलबेचहरू हुनु थाल्छ। यो चाहिँ भयो मार्जिन रिक्वायरमेन्ट, होइन। अब मार्जिन रिक्वायरमेन्ट पछि छ तिमीहरूको क्रेडिट रेसनिङ। क्रेडिट रेसनिङ भनेको चाहिँ यो चाहिँ डिसाइड कसले गर्छ? आरबिआईले गर्छ। They give the instructions to the commercial bank to maintain the limits of the credit, होइन? जस्तै maximum limit of the credit। अब आरबिआईले के भन्छ भन्दाखेरि कमर्सियल ब्याङ्कलाई तिमीहरूले क्रेडिट अथवा लोन दिने कार्यक्रम चाहिँ कति गर्नु, up to the certain percentage, certain अमाउन्टसम्म मात्रै। जस्तै उनीहरूले तोकिदियो अरे 10 लाख, 10 लाखसम्म मात्रै तिमीहरूले लोन दिनु सक्छौ, त्यहाँबाट एक्सिड गर्नु सक्दैनौ। त्यसलाई चाहिँ भनिन्छ क्रेडिट रेसनिङ। अब यहाँबाट तिमीहरूले एक्स्ट्रा लोन चाहिँ कसैलाई पनि दिनु सक्दैनौ। योभन्दा तिमीहरूले कम्ती दिनु सक्छौ, तर यो म्याक्सिमम लिमिटदेखिको माथि चाहिँ तिमीहरूले लोन दिनु सक्दैनौ। त्यसलाई चाहिँ भनिन्छ क्रेडिट रेसनिङ। अब यो क्रेडिट रेसनिङमा के गर्छ? अब जस्तै अब इन्फ्लेसनमा के हुन्छ? क्रेडिट रेसनिङ, इन्फ्लेसन भनेको प्राइस हाई हुनु, होइन? प्राइस हाई हुनु भनेको हो पैसा बेसी हुनु, जनताको हातमा, मान्छेको हातमा पैसा बेसी हुनु। अब त्यसलाई पैसा घटाउनु पर्यो। अब अघि उसले 10 लाख मात्रै दिँदै थियो अरे लोनमा, होइन? 10 लाख मात्रै लोन दिँदै थियो अरे अघि, होइन? अब उसले क्रेडिट रेसनिङ उसले घटाइदियो। अब म्याक्सिमम लिमिट उसले कति मात्रै पाउँछ? 8 लाख मात्रै पाउँछ भनेर, 8 लाख मात्रै पाउँछ भनेर उसले घटाइदियो। अब यो घटेपछि के हुन्छ? मार्केटमा पैसा कम्ती आयो, पर्चेसिङ पावर घट्यो, डिमान्ड घट्यो, होइन? प्राइस के भयो? घटेर गयो अनि स्टेबिलिटी इन the market आयो। गभर्मेन्टले इन्फ्लेसन आउँदाखेरि कहिले पनि पैसा छाप्दैन है, प्रिन्ट गर्दैन है। अब पैसा छाप्नु भनेको अझै गभर्मेन्ट के हुनु? अझै इन्फ्लेसन बढाउनु हो नि त। किन भन्दाखेरि बेसी पैसा छापेपछि बेसी मार्केटमा आयो, बेसी मार्केटमा पैसा आएपछि के हुन्छ? डिमान्ड बढेर गयो, डिमान्ड बढेपछि सप्लाई छैन, सप्लाई छैन भने के हुन्छ? अभियसली प्राइस हाई हुन्छ, होइन? यो डिमान्ड सप्लाईको हामीले थ्योरीहरू पढिसकेको छौँ क्लास 11मा, होइन? यो चाहिँ भन्छ क्रेडिट रेसनिङ। अब अर्को लास्ट वान तिमीहरूको के छ? मोरल सुएजन। अब मोरल सुएजन चाहिँ तिमीहरूको दुई प्रकारले गरिन्छ, एउटा पर्सुएसन, अर्को चाहिँ हो तिमीहरूको प्रेसर। पर्सुएसन भनेको चाहिँ पर्सुएसन भनेको चाहिँ if the commercial bank does not follow the rules and regulations of the RBI, at that time the RBI requests the commercial bank to follow the rules and regulations of the commercial bank, हैन? यसमा चाहिँ के गर्छ भने if the commercial bank does not follow the rules and regulation of RBI, at that time RBI request to follow their guidelines, हैन? एकदम प्यार से सम्झाउनु मजाले, हैन? यस्तो यस्तो गर्दैछ तिमीहरूले, हैन? त्यसो चाहिँ नगरिदिनु होला कृपया गरेर, हैन? यो रुल्स एन्ड रेगुलेसन हाम्रो गाइडलाइन चाहिँ फलो गरिदिनु होला तपाईँहरूले भनेर चाहिँ प्यार से सम्झाउँछ। यो चाहिँ पर्सुएसन भयो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि अर्को चाहिँ के हुन्छ? प्रेसर दिन्छ। अब प्रेसर भनेको चाहिँ के हो भन्दाखेरि सपोज यो पहिला पठायो, पर्सुएसन पठायो, होइन? मानेन, गाइडलाइन्स फलो गरेन उनले। सपोज अब क्रेडिट रेसनिङ हाम्रो 10 लाख मात्रै दिएको थियो, उसले 12 लाखहरूतिर लोनहरू दिनु थाल्यो, होइन? त्यो फलो नै गरेन। That time they pressure the RBI, RBI pressure the commercial banks to follow their guidelines.
If they don't follow their guidelines, their license may be cancelled or they have to pay the penalty, होइन? अब त्यति बेला के भन्छ भन्दाखेरि कमर्सियल ब्याङ्कलाई भन्छ आरबिआईले, यदि हाम्रो गाइडलाइन्स तिमीहरूले फलो गर्दैनौ भने तिमीहरूको लाइसेन्सहरू क्यान्सल हुनसक्छ, तिमीहरूलाई ब्याङ्कै उडेर जानु सक्छ, नभए तिमीहरूले पेनल्टी यति चाहिँ तिमीहरूले भर्नुपर्छ भनेर तिमीहरूले प्रेसर दिन्छ। त्यो चाहिँ भयो तिमीहरूको मोरल सुएजन। मोरल सुएजन चाहिँ एउटा दुईवटा पर्सुएसन हुन्छ, अर्को हुन्छ प्रेसर। पर्सुएसन भनेको तिमीहरूको के हो भन्दाखेरि प्यार से सम्झाउनु, एकदम भोला आदमी बनि गयो। अब यता प्रेसर भनेको चाहिँ साम दाम दण्ड भेदहरू दिनु चाहिँ के हुन्छ, प्रेसरमा तिमीहरूले भनिन्छ। अब so that's all today. So we have completed the methods of credit control. Please do like and subscribe my channel and share as much as you can.